पछिल्लो समय रबि लामिछाने सहभागी भएको बैठकमा जसपा, जनमत र उन्मुक्ति पार्टी किन जाँदैनन्, यो सबैको चासोको विषय हो। एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पनि सहभागी भएका छन्। उनी यसरी बैठकमा सहभागी भएपछि प्रश्न उठेको छ, सरकारमा सञ्चालनको विषयमा गठबन्धन भएको सो संयन्त्रको स्वतन्त्र पार्टी सभापति रबि लामिछाने भने सहभागी भएका छन्, जबकि रबि लामिछाने सरकारबाट समर्थन फिर्ता लिइसकेका छन्। यो संयोजन सरकारमा सहभागी भएको दलहरू हो, तर सहभागी हुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने किन सहभागी भयो भन्ने जिज्ञासा स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले सरकारबाट फिर्ता भए पनि समर्थन फिर्ता नलिएको बैठकमा सहभागी भएको बताएका छन्। सरकारमा नभए पनि सरकारमा कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई सुझाव दिने सकिन्छ, सकारात्मक र सरकारबाट अन्य विषयमा पनि छलफल भएको बताउँदै उनले सरकारमा समर्थन गरेका अन्य दल पनि बैठकमा सहभागी हुँदै आएको बताएका छन्। तर सरकारलाई समर्थन गरेका दल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र सरकारमै सहभागी भएको जनमत पार्टी भने बैठकमा सहभागी भने भएको छैन। सरकारमा सहभागी नभएका कारण जसपा नेपाल र संयोजक बैठकमा जान छाडेको हो। सरकारका निर्णय भइसकेको बेला एक दुईवटा बैठकमा जसपाको तर्फबाट सो पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू सहभागी हुँदै आएका थिए। तर जब सरकारमा सहभागी नहुने अवस्थामा सिर्जन भएको थियो, जसपा पनि संयन्त्रको बैठकमा जान छाडेको बताएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले आवश्यकता अनुसार बैठकमा जाने गरेको बताएका छन्। उनी आफू उपत्यका बाहिर रहेको कारण बैठकमा सहभागी नभएको बताएका छन्। यता नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पाण्डितले यति बेला आफूहरू सरकारमा नभएको कारण बैठकमा नगएको बताएका छन्। उनले भनेका छन्, हामी सरकारलाई सुरुमै समर्थन गरेका थियौँ, तर त्यो मुद्दा र मागप्रति सरकार संवेदनशील नभएपछि सरकारमा सहभागी भएनौँ। अहिले समर्थन पनि फिर्ता लिइसकेका छौँ, त्यही भएर नगएको भन्छन्। आफ्ना पार्टीका सांसद अरुण चौधरीलाई सरकारले पक्राउ गरेपछि समर्थन फिर्ता लिएको बताउँदै उनले सरकारबाट समर्थन फिर्ता लिइसकेको र त्यस सरकारसँग आफूहरूले कुनै सम्बन्ध नरहेको बताएका छन्। सरकारमा सहभागी भएकै दल जनमत पार्टी संयुक्तको बैठकमा सहभागी भएको छैन। सो पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले अध्यक्ष सीके राउत बैठकमा सहभागी हुने कुरा थियो, तर किन भएन, आफूले यो बारे जानकारी नभएको जानकारी दिनुभएको छ। यसरी पछिल्लो समयको यो खिचातानी कुर्सीकै लागि देखिन्छ। आज हामीले रातो पार्टीसँग संवाद गरेका हौँ।